Hello everyone, welcome back to our channel. आज चाहिँ म हजुरहरूलाई रि-जब एप्लिकेसन फर्म अनलाइनबाट चाहिँ कसरी भर्न सकिन्छ र यसको लागि चाहिने डकुमेन्टहरू के के हुन् अनि डकुमेन्ट अथवा फोटोको साइजहरू चाहिँ कति कति हुनुपर्दछ र पैसा चाहिँ कति रुपियाँ लाग्छ यो फर्म भर्नलाई र कसरी भर्न सकिन्छ भन्ने बारेमा चाहिँ भिडियो लिएर आइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर नजिकको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। साथै इपिएस सम्बन्धी सम्पूर्ण जानकारीहरू हाम्रो च्यानलबाट हजुरहरूले हेर्न सक्नुहुने हुनाले हाम्रो च्यानल भिजिट गरेर इपिएस सम्बन्धी सम्पूर्ण जानकारीहरू हेर्नुहोला। हजुरहरू सबैजनाको छिट्टै इस्यु होस् भन्ने कामना गर्दै अब हामी भिडियो सुरु गरौँ है त। पहिला पहिला चाहिँ हामीले यो जब एप्लिकेसन फर्म भर्नको लागि चाहिँ इपिएस शाखा ग्वार्को ललितपुरमै गएर चाहिँ भर्नुपर्ने हुन्थ्यो भने अब चाहिँ हामीले अनलाइनबाट नै भर्न मिल्ने भएको छ। मिति 2082 3 महिना 8 गते चाहिँ इपिएस कार्यालय ग्वार्को ललितपुरले चाहिँ एउटा सूचना प्रकाशित गरेर त्यो बेलादेखि चाहिँ हामीले फर्म अनलाइनबाट भर्न मिल्ने बनाएको हो। नभए योभन्दा अगाडि चाहिँ रि-जब एप्लिकेसन फर्म भर्नको लागि चाहिँ हजुरहरू इपिएस कार्यालयमै जानुपर्ने पर्दथ्यो। यहाँनिर एउटा सूचना प्रकाशित गरिएको थियो, त्यो सूचना पनि एकचोटि सरसर्ती हेरौँ है त। रि-रजिस्ट्रेसन अनलाइनबाट दर्ता गर्ने सम्बन्धी जरुरी सूचना भनेर एउटा सूचना प्रकाशित गरिएको छ इपिएस शाखा कार्यालय ग्वार्को ललितपुरले। रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरिया प्रवेश गर्न चाहने श्रमिकहरूको एक वर्षसम्ममा पनि छनौट अथवा इस्यु नभई पुनः योग्य सूची अर्थात् रोस्टरमा बस्नका लागि पुनः स्वास्थ्य परीक्षण गरी पुनः रोजगार आवेदन फारम भर्न साबिकमा श्रमिक आफै इपिएस शाखामा उपस्थित भई दर्ता गराउँदै आइरहेकोमा मिति 2082 3 महिना 10 गते मङ्गलबारदेखि यस शाखाको वेबसाइट epsnepal.gov.np मा गई ड्यासबोर्डमा फर्म एप्लिकेसनमा रि-रजिस्ट्रेसनको मेनुमा क्लिक गरी अनलाइनबाट नै दर्ता गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर एउटा सूचना प्रकाशित गरिएको छ। मिति 2082 3 महिना 10 गतेदेखि म्यानुअल फाइल शाखामा दर्ता नहुने बेहोरा समेत अनुरोध गरिन्छ भनेर भनेको छ। यसको मतलब अब असारको 10 गतेदेखि चाहिँ हजुरहरूले अनिवार्य अनलाइनबाट नै रि-जब एप्लिकेसन फर्म भर्नु पर्यो, म्यानुअल फाइल चाहिँ शाखामा दर्ता नहुने रहेछ। त्यसैले अब हामी सजिलैसँग चाहिँ रि-जब एप्लिकेसन फर्म आफ्नै मोबाइल अथवा आफ्नै ल्यापटपबाट चाहिँ घरमै बसेर चाहिँ कसरी भर्न सकिन्छ त हेरौँ है त, भिडियो सुरु गरौँ है त। सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइलबाट भर्दै हुनुहुन्छ भने मोबाइलको र ल्यापटपबाट भर्दै हुनुहुन्छ भने ल्यापटपको गुगल क्रोममा जानुहोला। क्रोममा गइसक्नु भएपछि हजुरहरूले सर्च बारमा इपिएस नेपाल भनेर टाइप गरेर सर्च गर्नुहोला। सर्च गरिसक्नु भएपछि इपिएस नेपाल को यो लिङ्कमा गएर क्लिक गर्नुहोला। epsnepal.gov.np मा गएर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसक्नु भएपछि हजुरहरूको इपिएस नेपालको वेबसाइट खुल्नेछ। यहाँ गइसक्नु भएपछि हजुरहरूले देख्न सक्नुहुनेछ यतानिर साइडमा फर्म एप्लिकेसन भनेर लेखिएको छ। हजुरहरूले यहाँ फर्म एप्लिकेसनबाट चाहिँ जब एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ, एराइभल फर्म भर्न सक्नुहुन्छ। यो एराइभल फर्म भनेको चाहिँ तपाईँ कोरिया आउँदै हुनुहुन्छ भने आउनुभन्दा अघिल्लो दिनमा भर्ने फर्म हो र सिबिटीको फर्म पनि भर्न सक्नुहुन्छ र रि-रजिस्ट्रेसन फर्म भर्न सक्नुहुन्छ। अहिले हामीले भर्न खोजेको चाहिँ रि-रजिस्ट्रेसन फर्म भएको हुनाले हामी रि-रजिस्ट्रेसन फर्ममा क्लिक गर्छौँ। यसमा क्लिक गरिसक्नु भएपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँनिर चाहिँ हजुरहरू नयाँ हुनुभएको हुनाले यहाँ तल रहेको साइन अप बटनमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गरिसक्नु भएपछि हजुरहरूको यहाँ फुल नेम छ, अनि त्यसपछि इमेल एड्रेस छ, अनि पासवर्ड छ। फुल नेममा तपाईँको आफ्नो नाम राख्नुहोला। तपाईँको आफ्नो नेम चाहिँ क्यापिटल लेटरमा सरनेम अगाडि र नेम पछाडि गरेर लेख्नुहोला र इमेल तपाईले चलाउनुहुने इमेल र पासवर्डमा चाहिँ मिनिमम 6 क्यारेक्टर भनेर भनिएको छ, 6वटा अङ्कभन्दा बढीको पासवर्ड राख्नुहोला र सेम पासवर्ड चाहिँ यहाँ तल कन्फर्म पासवर्डमा राख्नुहोला। राखिसक्नु भएपछि हजुरहरूले साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गर्नुभएपछि हजुरहरूले यसरी लगइनको इन्टरफेस खुल्नेछ। यहाँ तपाईले अघि राख्नुभएको इमेल अलरेडी आउनेछ भने पासवर्डमा चाहिँ तपाईले अघि भर्खर राख्नुभएको पासवर्ड राख्नुहोला। पासवर्ड राखिसक्नु भएपछि हजुरले यहाँ लगइन भन्ने बटन आउँछ, लगइनमा क्लिक गर्नुहोला। त्यसपछि लगइन गरिसक्नु भएपछि तपाईले यहाँ यो भित्र पनि रजिस्ट्रेसन अथवा रिमेडिकलमा क्लिक गर्नुहोला। यदि फर्म चाहिँ म्यानुफ्याक्चरिङमा हो भने मेनु र एग्रिकल्चरमा हो भने एग्रिकल्चरमा क्लिक गर्नुहोला। तपाईले जुनमा हो त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसक्नु भएपछि गो नेक्स्ट स्टेपमा क्लिक गर्नुहोला। यसरी गो नेक्स्ट स्टेपमा क्लिक गरिसक्नु भएपछि तपाईहरुको यस्तो फर्म खुल्नेछ। यो फर्महरू हजुरले फिलअप गर्नुपर्ने हुन्छ। अब यो फर्ममा कहाँ के फिलअप गर्ने हामी हेरौँ है त। हजुरहरूको यहाँ यस्तो इन्टरफेस खुलिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ जब एप्लिकेसन फर्म टाइप चाहिँ म्यानुफ्याक्चरिङ फर्म रिमेडिकल भनेर यहाँ लेखिएको छ। यसको मतलब हजुरहरूको रिमेडिकलको फर्म हो यो। यहाँ इपिएस टपिक आइडी भनेर दिएको छ। यो इपिएस टपिक आइडी भनेर दिएको ठाउँमा चाहिँ हजुरहरूको जुन एडमिट कार्डमा रहेको तपाईको इपिएस टपिक नम्बर छ त्यो नम्बर चाहिँ हजुरहरूले यहाँ राख्नुहोला। जस्ताको तस्तै राख्नुहोला। 16 डिजिटको नम्बरहरू हुन्छ हाम्रो यहाँ। त्यसपछि तपाईले यहाँनिर सिटिजनसिप नम्बर भनेर देख्न सक्नुहुन्छ। यो सिटिजनसिप नम्बरमा चाहिँ तपाईले तपाईको आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। नागरिकता नम्बर राख्नु हुँदाखेरि चाहिँ तपाईले आफ्नो नागरिकताबाट डाइरेक्ट राख्न पनि सक्नुहुन्छ भने अझ राम्रो चाहिँ के हुन्छ भन्दा तपाईको पासपोर्टमा नेसनल नम्बर भनेर दिएको हुन्छ, त्यो पासपोर्टमा जस्तो छ त्यस्तै राख्दा चाहिँ अझ बेस्ट हुन्छ। किनकि कसै कसैको नागरिकतामा स्ल्यास दिएर लेखिएको हुन्छ तर पासपोर्टमा हुँदैन अहिलेको नयाँ पासपोर्टमा। त्यसैले आफ्नो पासपोर्टमा स्ल्यास दिएर छ भने स्ल्यास दिएरै, नदिएर छ भने नदिएरै राख्दा राम्रो हुने भएको हुनाले आफ्नो पासपोर्टमा नेसनल नम्बर भनेर लेखिएको ठाउँको जस्तो नम्बर छ त्यस्तै राख्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ फुल नेम भनेर देख्न सक्नुहुनेछ। यो फुल नेममा चाहिँ तपाईले आफ्नो नाम सबै क्यापिटलमा लेख्नुहोला। पहिला थर राख्नुहोला, त्यसपछि नाम राख्नुहोला। त्यसपछि यहाँनिर डेट अफ बर्थ भनेर भनिएको छ। यो डेट अफ बर्थमा चाहिँ तपाईहरुले आफ्नो जन्ममिति पासपोर्टमा जस्तो छ त्यस्तै राख्नुहोला। यसरी तपाईले आफ्नो जन्ममिति यसरी छान्न सक्नुहुनेछ। तपाई कति सालको हो र यहाँ उयो महिना यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ भने गते यो क्यालेन्डरमा सेलेक्ट गर्न सक्नुहुनेछ। यसपछि हजुरको एज कति भयो भनेर यहाँनिर आफ्नो एज राख्ने। त्यसपछि यहाँ फोटो भनेर देखाइएको छ। यहाँनिर हजुरले साइज हेर्न सक्नुहुनेछ। फोटोको साइज चाहिँ कति हुनुपर्छ रे भन्दा फाइल टाइप चाहिँ ओन्ली जेपिजी फोटो मात्रै चल्ने भयो र विड्थ चाहिँ तपाईको 200 पिक्सलदेखि 300 पिक्सल सम्मको हुनुपर्नेछ। 300 पिक्सलभन्दा बढीको छ भने तपाईहरुको एक्सेप्ट हुँदैन र टेकन विथिन 6 मन्थ 6 महिनाभित्रमा खिचेको फोटो हुनु पर्यो र साइज चाहिँ लेस देन 15 केबीको हुनु पर्यो है। 15 केबी भन्दा बढीको फोटो छ भने अपलोड नै हुँदैन। त्यसैले हामीले फोटोहरू डकुमेन्टहरू चाहिँ पहिला नै बनाएर राख्नु पर्दछ साइज चाहिँ। यसरी तपाईले अपलोड फोटोमा क्लिक गरिसक्नु भएपछि चाहिँ तपाईको फोटो जहाँनिर छ त्यहाँनिरबाट चाहिँ तपाईले लिन सक्नुहुनेछ। मैले यहाँबाट मेरो फोटो लिएँ अनि ओपन गरिदिनुहोस्। यसरी तपाईको फोटो आएर बस्छ। त्यसपछि तपाईको नेसनालिटी नेपाली चाहिँ अलरेडी यहाँ आउँछ।
अनि जेन्डर मेल हो कि फिमेल हो, मेल हो भने मेलमा, फिमेल हो भने फिमेलमा, र म्यारिड हो कि अनम्यारिड हो, म्यारिड भए म्यारिडमा अनि अनम्यारिड भए नट म्यारिडमा क्लिक गर्ने। यदि हजुरहरू म्यारिड हुनुहुन्छ भने यसरी म्यारिडमा क्लिक गर्ने बित्तिकै यहाँ एउटा अर्को डायलग बक्स आउँछ। त्यहाँ चाहिँ तपाईँले तपाईँको यो स्पाउस छ, तपाईँको आफ्नो हस्बेन्ड अथवा वाइफको नाम अनि इङ्ग्लिसमा डेट अफ बर्थ अनि उहाँको एड्रेस अनि उहाँको कन्ट्याक्ट नम्बर र do you have children छ, यदि छ भने एस लेखेर अनि नम्बर अफ चिल्ड्रेनमा कतिजना बच्चाहरू छ त्यो लेख्नुपर्ने हुन्छ। यदि हजुर not married हुनुहुन्छ भने यो भरिरहनु परेन, not married भएपछि त्यो अलरेडी हटेर जान्छ, आउँदैन। त्यसपछि यहाँनिर पासपोर्ट नम्बर भनेर लेखिएको छ। यो पासपोर्ट नम्बरमा तपाईँको पासपोर्ट नम्बर राख्ने है, पासपोर्टमा जस्तो छ त्यस्तै राख्ने। अनि त्यसपछि तपाईँले यहाँ इस्यु डेट भनेर राखिएको छ। यो इस्यु डेटमा तपाईँको पासपोर्टमा रहेको पासपोर्टको इस्यु डेट, जहिले तपाईँको पासपोर्ट इस्यु गरिएको छ त्यो बेलाको पासपोर्टको इस्यु डेट राख्न सक्नुहुनेछ। र एक्सपायर डेटमा तपाईँले आफ्नो पासपोर्टको एक्सपायर डेट, जहिले चाहिँ तपाईँको पासपोर्ट एक्सपायर हुन्छ त्यो बेलाको एक्सपायर डेट राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ प्रोभिन्स भनेर राखेको छ, त्यसमा तपाईँ कुन अञ्चलको पर्नुहुन्छ त्यो अञ्चल सेलेक्ट गर्नुहोला आफ्नो एड्रेस, र तपाईँ कुन जिल्लाको हुनुहुन्छ त्यो जिल्ला सेलेक्ट गर्नुहोला। र यहाँनिर लोकल बडी भनेको ठाउँमा चाहिँ तपाईँ जुन गाउँपालिकाको हो त्यो गाउँपालिका सेलेक्ट गरेर वार्ड नम्बर जति हो त्यति सेलेक्ट गर्ने। त्यसपछि तपाईँको इमेल एड्रेस चाहिँ अलरेडी यहाँ आएको हुन्छ, तपाईँले अगाडि नै माथि राखेको इमेल एड्रेस। र फोन नम्बर छ एउटा मोबाइल नम्बर रहेको छ अनि एउटा रिलेटिभ्सको फोन नम्बर रहेको छ। यसमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर जहिले पनि आफूले लिने मोबाइल नम्बर चाहिँ यहाँ राख्नुहोला। र फोन नम्बर चाहिँ तपाईँले आफ्नो एक्स्ट्रा मोबाइल नम्बर जुन राख्नु हुँदाखेरि पनि हुन्छ राख्नुहोला। त्यसपछि यहाँ रिलेटिभ्सको फोन नम्बर भनेर भनेको छ। तपाईँले आफ्नो रिलेटिभ्स दिदी बहिनी दाजुभाइ बुबा आमा जसको पनि यहाँ राख्न सक्नुहुन्छ। यहाँ रिलेटिभ्सको नम्बर राख्दै गर्दाखेरि चाहिँ आफ्नो इम्पोर्टेन्ट मान्छेको नम्बर चाहिँ मुनि पनि राख्नुपर्ने छ भनेर सम्झनुहोला। अलि तल पनि तपाईँको इमर्जेन्सी कन्ट्याक्ट पर्सनको नम्बर राख्नुपर्ने हुन्छ। त्यो नम्बर र यो रिलेटिभ्सको फोन नम्बर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनुपर्छ। त्यसैले तपाईँले जति पनि यहाँ मोबाइल नम्बरहरू अपलोड गर्नुहुन्छ राख्नुहुन्छ त्यो नम्बरहरू चाहिँ सबै डिफ्रेन्ट डिफ्रेन्ट हुनुपर्दछ। एकअर्कामा फोन नम्बर जुध्यो भने तपाईँको फर्म रिटर्न हुने चान्स एकदमै बढी हुन्छ। त्यसैले तपाईँले रिलेटिभ्समा राखेको फोन नम्बर तर इमर्जेन्सी कन्ट्याक्ट पर्सनमा राख्न नपाउने हुनाले इमर्जेन्सीमा कन्ट्याक्ट गर्ने कन्ट्याक्ट पर्सनको नम्बर चाहिँ यो रिलेटिभ्सको फोन नम्बरमा नराख्नुहोला। तपाईँले यसमा तपाईँको आफ्नो नजिकको जोसुकै रिलेटिभ्सको नम्बर पनि राख्न सक्नुहुन्छ, दाइ दिदी बहिनी बुबा आमा जसको पनि। त्यसपछि यहाँनिर हाइट भनेर दिएको छ। तपाईँले हाइटमा तपाईँको मेडिकल रिपोर्टमा लेखिएको हुन्छ सेन्टिमिटरमा, जति सेन्टिमिटर हो त्यति राख्ने र वेटमा पनि मेडिकल रिपोर्ट अनुसारकै वेट राख्ने। अनि त्यसपछि आई भिजनमा तपाईँको मेडिकल रिपोर्ट अनुसारको लेफ्टको कति छ राइटको कति छ त्यसरी नै राख्ने। त्यसपछि यहाँ कलर ब्लाइन्डनेस लेखिएको छ, यसमा चाहिँ जहिले पनि नर्मल हुनुपर्छ, नर्मलमा क्लिक गर्ने। त्यसपछि डेट अफ एक्जामिनेसन भनेर दिएको छ, यो पनि तपाईँले आफ्नो मेडिकल रिपोर्टमा डेट अफ एक्जामिनेसन लेखेको हुन्छ भन्नाले तपाईँले कहिले चाहिँ मेडिकल गर्नुभएको थियो कुन डेटमा त्यो डेट राख्ने हो यहाँ। त्यसपछि तपाईँले यहाँनिर मेडिकल सेन्टर भनेर हस्पिटल चुज गर्न सक्नुहुनेछ। तपाईँको कुन हस्पिटलमा गर्नुभएको थियो, सिभिल हस्पिटलमा हो भने civil service hospital, Korea Nepal friendship हस्पिटलमा हो कि पाटन हस्पिटलमा हो कि सुगरराज टपिकलमा हो, जुनमा गर्नुभएको थियो त्यसमा क्लिक गर्ने।
त्यसपछि यहाँ लिम्स चेक, फिङ्गर लस, आर्म्स यिनीहरूमा चाहिँ जहिले पनि नर्मल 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 राख्ने। अनि यो डिजायर वेजेसमा चाहिँ तपाईँले जति पनि राख्न सक्नुहुनेछ। अनि फिल इन KRW भनेर भनेको छ, भनेको चाहिँ कोरियन वनमा चाहिँ फिल गर्नु होला भनेर भनेको हो। अहिलेको बेसिक स्यालेरी अनुसार राख्नु हुँदाखेरि नै हुन्छ, यहाँ जति राख्दा नि हुन्छ। यहाँ 20,50,000 राखेँ मैले, धेरै पनि नराख्दा राम्रो है, धेरै एक्सपेक्टेसन गरेको रहेछ भनेर हेरी नछान्ला। अनि यो प्रिफर रिजनमा चाहिँ तपाईँले केही पनि नराख्नु हुँदा हुन्छ। जस्तै कोरियाको म चाहिँ यो ठाउँमा मात्रै जान चाहन्छु भन्ने हिसाबले राख्ने कुरा हो यो। तपाईँ त कोरियाको जुनसुकै ठाउँमा पनि आउन चाहनु भएको मान्छे हो नि त, त्यही भएर चाहिँ यसमा केही पनि चुज नगरिकन नो प्रिफरेन्समा राख्दा राम्रो। त्यसपछि डिजायर इन्डस्ट्री भनेर लेखिएको छ म्यानुफ्याक्चरिङमा। यहाँनिर चाहिँ हजुरहरूले यो तिनवटा चोइस गर्न पाउनुहुन्छ, आफूलाई जेमा मनपर्छ त्यही चोइस गर्ने। लेडिज हुनुहुन्छ भने फुडमा पनि धेरै इस्यु हुन्छ र एउटा फुडमा राख्नु, अनि त्यसपछि जेमा राख्दाखेरि नि हुन्छ, तर यो अदर म्यानुफ्याक्चरिङ पनि नछुटाइकन राख्नु। अनि त्यसपछि बेभरेजमा राखेँ मैले, तपाईँले जुनमा राख्दा पनि फरक पर्दैन। अनि त्यसपछि एकाडेमिक ब्याकग्राउन्ड भनेर लेखिएको छ, यसमा चाहिँ तपाईँ कुन लेभलसम्मको पढाइ सकाउनु भएको छ त्यही लेभलको राख्नुहोला। अनि त्यसपछि तपाईँले कुन सब्जेक्टमा चाहिँ पढ्नु भएको छ यहाँनिर आफ्नो सब्जेक्ट चुज गरेर राख्नुहोला। यो चाहिँ कहिलेकाहीँ नमिल्न सक्छ है, जस्तै हामी एसईसम्म पढ्नु भएको छ अथवा प्लस टूसम्म मात्रै पढ्नु भएको छ भने यतापट्टि रहेको यो मेजर सब्जेक्ट नमिल्न सक्छ, यो नमिले पनि त्यति फरक पर्दैन। अनि त्यसपछि त्यही भएर चाहिँ हामीले सकेसम्म स्कुलको सर्टिफिकेट चाहिँ नहाल्दा राम्रो, तर यो भर्ने त भर्नै परिहाल्यो, भरेर सर्टिफिकेट चाहिँ नहाल्दा पनि हुन्छ, जसरी पनि हाल्नुपर्छ भन्ने हुँदैन सर्टिफिकेट चाहिँ। अनि name of school or college भनेर दिएको छ, यसमा चाहिँ तपाईँले जुन स्कुल अथवा जुन कलेजबाट उयो गर्नुभएको छ त्यही लेख्ने, आफ्नो कलेजको नाम। अनि त्यसपछि यहाँनिर चाहिँ जुनियर कलेज अथवा तपाईँले माथि जुन लेभलको उयो गर्नु सेलेक्ट गर्नुभयो, जस्तै यहाँ प्लस टूको गर्नुभयो भने हायर सेकेन्डरी स्कुल भनेर यहाँ तल अलरेडी आउँछ, अनि ब्याचलरको गर्नुभयो भने जुनियर कलेज भनेर यहाँ अलरेडी आउँछ, मास्टर्सको गर्नुभयो भने युनिभर्सिटी भनेर यहाँ अलरेडी आउने हुनाले जस्तै तपाईँहरूको हायर सेकेन्डरी स्कुल लेखेको हुन्छ नि, त्यस्तो चाहिँ यता नलेख्दा पनि हुन्छ, आफ्नो कलेजको नाम मात्रै लेख्दाखेरि हुन्छ। अनि त्यो कलेज चाहिँ कुन ठाउँमा छ, कुन जिल्लामा छ, त्यो जिल्लाको नाम लेख्ने यहाँ। त्यसपछि चाहिँ तपाईँहरूले यहाँ भोकेसनल स्कुल लेखेको छ, यसमा तपाईँहरूले केही पनि नलेख्दा हुन्छ। अनि ल्याङ्ग्वेज प्रोफिसियन्सीमा चाहिँ तपाईँले यहाँ कोरियनमा फियर राख्दा हुन्छ, अनि इङ्ग्लिसमा पनि फियरै राख्दा हुन्छ। अनि अदरमा अब जस्तै हामीले के बोल्न चाहन्छ त हिन्दी अथवा नेपाली जे लेख्दा पनि हुन्छ, र यो पनि तपाईँलाई कतिको आउँछ, धेरै आउँछ भने एक्सलेन्ट, नभए फियर राख्दा हुन्छ। त्यसपछि लाइसेन्सहरू एड नगर्दा हुन्छ। अनि ब्याङ्क नेम भनेर भनेको छ, यो ब्याङ्क नेममा चाहिँ तपाईँले जुन ब्याङ्कको चेक चाहिँ यहाँनिर राख्दै हुनुहुन्छ त्यो ब्याङ्क सेलेक्ट गर्ने। त्यसपछि अकाउन्ट नम्बरमा तपाईँले यहाँ चेकमा जुन ब्याङ्कको राख्नुभएको छ त्यो चेकमा हेरेर आफ्नो अकाउन्ट नम्बर राख्ने। त्यसपछि वर्क एक्सपिरियन्समा केही पनि नगर्दा हुन्छ हजुरहरूले। अनि वर्क एक्सपिरियन्स इन कोरियामा नो लेख्दा हुन्छ, किनकि आइसक्नु भएको छैन हैन। यदि हजुरहरू सिबिटीवालाहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूले एस गरेर अनि त्यसपछि कहिलेदेखि कहिलेसम्म कोरिया बस्नुभएको थियो त्यो लेख्दा हुन्छ। अनि त्यसपछि experience of visiting Korea within 5 years if yes purpose भनेर लेखिएको छ। यो चाहिँ 5 वर्षभित्रमा तपाईँ कोरिया आउनुभएको छ भने चाहिँ के गर्न चाहिँ आउनुभएको थियो र कहिलेदेखि कहिलेसम्म बस्नुभयो भनेर लेख्नुपर्ने हुन्छ। योहरू तपाईँहरूलाई अहिले चाहिँदैन। त्यसपछि तल तपाईँले देख्न सक्नुहुनेछ emergency contact person in Nepal भनेर लेखिएको छ। हामीले जति पनि फोन नम्बरहरू राखिएको छ त्यो सबै डिफ्रेन्ट डिफ्रेन्ट चाहिन्छ। भनेको हस्बेन्ड अथवा वाइफको नम्बर त अलरेडी माथि लेखिसकेको हुन्छ नि त, त्यही भएर इमर्जेन्सी कन्ट्याक्ट पर्सनमा उहाँको लेख्यो भने त्यो डबल हुन्छ कि त्यो नम्बर, त्यसपछि त्यो रिटर्न आउँछ। त्यही भएर तपाईँले रिलेटिभ्सको फोन नम्बर, आफ्नो फोन नम्बर, इमर्जेन्सी कन्ट्याक्ट पर्सनको फोन नम्बर, यो सबै फोन नम्बरहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनुपर्दछ। त्यही भएर चाहिँ यो इमर्जेन्सी कन्ट्याक्ट पर्सनमा चाहिँ आफ्नो बाबा अथवा मम्मी जसको राख्नु हुँदाखेरि हुन्छ। यहाँ नाम लेख्ने अनि त्यसपछि यहाँनिर रिलेसन के हो त उहाँसँगको त्यो लेख्ने र उहाँको फोन नम्बर राख्ने। यति राखिसक्नु भएपछि चाहिँ तपाईँले यहाँनिर फाइल अपलोड भनेर आउँछ। तपाईँले के के चाहिन्छ त डकुमेन्टहरू भन्ने तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। जस्तै के के डकुमेन्ट चाहिन्छ त भन्दा माथि एउटा फोटो हामीले अपलोड गरिसक्यौँ। अब के के चाहिने रहेछ त passport, medical report, police report, bank cheque र सर्टिफिकेट चाहिँ अप्सनमा हो। सकेसम्म सर्टिफिकेट नराख्दा नै हुन्छ है। सर्टिफिकेट राख्नुभयो भने चाहिँ अलिकति जस्तै कलेजको नामहरू पनि नमिलेर रिटर्न आउने यताउति हुनसक्छ, तर हुन्छ नै भन्ने चाहिँ होइन, तपाईँको आफ्नो खुसीको कुरा हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ नोटमा file type only JPG, file चाहिँ जेपिजी टाइपको मात्रै हुनुपर्नेछ, not JPEG, JPEG हुनु हुँदैन। र विड्थ चाहिँ 750 पिक्सलदेखि 850 पिक्सलभित्रको रहनुपर्नेछ भने साइज चाहिँ लेस देन 200 केबी भनेर भनेको छ। 200 केबीभन्दा बढीको छ भने त्यो फाइल चाहिँ यहाँ अपलोड हुँदैन। अब तपाईँले यहाँ पासपोर्टको यहाँ अपलोड फोटोमा क्लिक गर्ने अनि त्यसपछि तपाईँले पासपोर्टको चाहिँ यसरी ठ्याक्कै पासपोर्टको फ्रन्ट पेज मात्रै अपलोड गर्ने हो। यहाँ फ्रन्ट पेजमा क्लिक गरेर अपलोड गरौँ। त्यसपछि मेडिकल रिपोर्ट छ, मेडिकल रिपोर्ट यहाँनिर मैले मेडिकल रिपोर्ट छ, यो मेडिकल रिपोर्ट क्लिक राखौँ। त्यसपछि पुलिस रिपोर्ट पनि राखौँ। त्यसपछि ब्याङ्क चेक है, ब्याङ्क चेक पनि राखौँ। यति राखिसक्नु भएपछि यता नराख्दा पनि हुन्छ। अनि त्यसपछि यहाँनिरको यो नोटमा चाहिँ हामीले क्लिक गर्ने, राइट क्लिक राइट गर्नुपर्छ यहाँ। त्यसपछि सबमिट गर्ने। सबमिट गरिसक्नु भएपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पेमेन्ट अनलाइन भनेर लेखिएको छ। यहाँ पेमेन्ट अनलाइनमा क्लिक गर्नु भएर जस्तै तपाईँले खल्तीबाट नै पेमेन्ट गर्न सक्नुहुन्छ, ई सेवाबाट नै पेमेन्ट गर्न सक्नुहुन्छ अथवा आइएमई पेबाट पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै मैले खल्तीबाट गर्दैछु, त्यसैले पे नाउमा क्लिक गर्ने। पे नाउमा क्लिक गरिसकेपछि तपाईँले यहाँ खल्तीको आफ्नो मोबाइल नम्बर अनि त्यसपछि खल्तीको पासवर्ड, एमपिन राख्ने, त्यसपछि यहाँ सबमिट गर्ने। यो खल्तीको मोबाइल नम्बर राखिसक्नु भएपछि चाहिँ यहाँ तपाईँले एमपिन राख्ने अनि सबमिट गरिसक्नु भएपछि यहाँ तिर्नुपर्ने पैसा तपाईँले भनेको चाहिँ 699.65 पैसा तिर्नुपर्ने हुन्छ है। तपाईँहरूको यहाँनिर पैसा तिर्नुभन्दा अगाडि चाहिँ यसरी तल सबै हेर्नु हुँदाखेरि यहाँनिर पेमेन्ट बिलमा हेर्न सक्नुहुनेछ। पेमेन्ट बिलमा यहाँ केही पनि बिल छैन, अरू डकुमेन्टहरू सबै अपलोड भएको छ भने जब तपाईँले पेमेन्ट गरिसक्नुहुन्छ त्यसपछि चाहिँ तपाईँले कति पेमेन्ट गर्नुभयो भनेर यहाँनिर देखिन्छ। त्यसपछि त्यो चाहिँ हजुरको पेमेन्ट भएको हो। यसरी नै तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू अपलोड गरेर मोबाइल अथवा ल्यापटपबाट घरमै बसेर फर्म फिलअप गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले जस्तै फर्म भरिसक्नुभयो, तपाईँले यसरी हेर्दै जानुभयो, हेर्दै जानुहुँदाखेरि तपाईँले कहिलेकाहीँ कुनै कुरा मिस्टेक भर्नुभयो, अब के गर्ने होला भनेर पनि टेन्सन हुन्छ फेरि हैन। अनि यदि त्यहाँ मिस्टेक भएको रहेछ भने चाहिँ हजुरहरूले यसरी यहाँ अपडेट फर्ममा, अपडेट your फर्ममा क्लिक गर्नुभएपछि चाहिँ तपाईँले अपडेट गर्न सक्नुहुनेछ। जस्तै तपाईँले अघि यहाँ मिस्टेकले डेट अफ बर्थ मिस्टेक भएछ भने जस्तै 23 बनाउने हैन। अनि यसरी आफ्नो सचाउनु पर्ने कुरा सचाइसक्नु भएपछि यहाँ तर अपडेट फर्म भनेर लेखेको हुन्छ, यो अपडेट फर्ममा क्लिक गर्न सक्नुहुनेछ है। अपडेट फर्ममा क्लिक गरिसक्नु भएपछि अनि त्यसपछि यस्तो हुन्छ, अघि जस्तो थियो त्यस्तै हुन्छ। त्यसैले यो चाहिँ सकेसम्म पहिला नै राइट भर्ने, इनकेस रङ भयो भने त्यसरी माथि फेरि अपडेट फर्म गरेर तपाईँले यसरी जस्तै आफ्नो सचाउनु पर्ने ठाउँमा सचाइसक्नु भएपछि चाहिँ तल अपडेट फर्म चाहिँ अनिवार्य गर्नुहोला।
तल यसरी अपडेट फर्म अनिवार्य गर्नु होला। यति गरिसकेपछि तपाईँको यहाँ क्रसर जाँदैन हैन, यस्तो हुने गरेर राख्नु होला र लगआउट गरेर राख्नु होला। आजलाई यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। यसरी नै हजुरहरूले आफ्नो फर्म आफैले घरमा बसेर फिलअप गर्न सक्नुहुनेछ। हजुरहरूको छिट्टै यो लटमा, अबको लटमा इस्यु भएर छिट्टै कोरिया आउने सपना चाहिँ पुरा होस् भन्ने कामना गर्दछु। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै इपिएस सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरूको लागि चाहिँ हाम्रो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। Have a good day. Thank you.